बोकेको नाडा आफैमा एउटा इतिहास बोकेको संस्था हो र नाडा अटो सोको पनि जहिले पनि एउटा महत्त्व रहँदै आएको छ। नाडाले आफ्नो यसपालिको अटो सो गर्दै जाँदा यो नाडा 18औं संस्करणमा पुगेको छ, जुन आफूमै एउटा इतिहास हो, एउटा उपलब्धि हो। र प्रत्येक वर्ष नाडाले गरेका अटो सोहरू एकदम पूर्ण रूपमा सफल भएका छन् र यसपालिको पनि नाडा अटो सो भव्य र सफल हुनेछ। त्यही मैले भन्ने गरेको छु, कुनै पनि प्रदर्शनी एक्सपो हुँदाखेरि त्यसमा जहिले पनि केही न केही नयाँपन हुन्छ। नयाँपन भएन भने प्रदर्शनीको कुनै महत्त्व हुँदैन, औचित्य नै हुँदैन। यसपालि अब प्रविधिसँग जोडिएर भनौँ नयाँ नयाँ प्रविधिका अब विभिन्न सवारी साधनहरू सँगसँगै अटो कम्पोनेन्ट, टायर, ब्याट्री, लुब्रिकेन्टहरू पनि अझ नेपालमै उत्पादन भएका टायर, ब्याट्री, लुब्रिकेन्ट सँगसँगै अटो कम्पोनेन्टहरूको पनि नेपालमा अहिले उत्पादनहरू सुरु भएको छ र अहिले दुई पाङ्ग्रे सवारी साधन नेपालमा पनि एसेम्बल पनि भइरहेछ र म्यानुफ्याक्चर पनि हुन थाल्यो। यो ठुलो उपलब्धि हो। यो सबै चिजहरूलाई समेटेर देशैभरि फिजिएर रहेका हाम्रा अटोमोबाइल व्यवसायहरूलाई एकै ठाउँमा समेट्ने गरी नाडा अटो सो हुन गइरहेछ। नाडा अटो सोले जहिले पनि अर्थतन्त्र चलायमान बनाउने कोसिस गरेकै छ। विगतमा पनि तपाईँ हेर्नुहुन्छ भने कुनै बेला एकताका गाडी इम्पोर्टहरू पनि बन्द भएको थियो, आइस भेहिकलहरू। त्यतिखेर इभीको मात्रै हामीले अटो सो गर्दाखेरि पनि उत्साह थियो, एउटा इन्करेज भएको थियौँ र त्यो अटो सो सफल भएको थियो र हामीलाई त्यतिखेरका गभर्नरले पनि बधाई दिनुभएको थियो कि त्यो अर्थतन्त्र चलायमान हुनलाई अटो सोको ठुलो भूमिका भयो। सेम कन्डिसन अहिले पनि यस्तो छ कि नेपालको अर्थतन्त्र सुस्ताएको देखिन्छ, तर पनि हामी एउटा यातायात क्षेत्रमा छौँ जुन अपरिहार्य हो। यातायात भन्ने चिज बिनाको जीवन कल्पना गर्न सकिँदैन। मान्छेलाई सवारी साधन चाहिन्छ नै, अझ अपग्रेडेड चाहिन्छ। अब नयाँ प्रविधि भित्रिया छ, इभी टेक्नोलोजी भित्रिया छ, त मान्छेहरूले त्यसलाई पनि अनुसरण गर्छन्, युज गर्छन् र केही हदसम्म किफायती पनि भएकोले गर्दा नयाँ गाडीहरू बिक्री, नयाँ गाडी सहित टु व्हिलरहरूको व्यापार राम्रै हुन्छ भन्ने सोचेका छौँ। र यसपालिको अटो सोको जुन हामीले अपेक्षा अनुसार 2 लाखभन्दा बेसी भिजिटरहरूले भिजिट गर्ने अपेक्षा राखेका छौँ। होइन, त्यस्तो छैन। जस्तो सवारी साधनहरू बिक्री भएको, बुक भएको एक किसिमले सबैजनाले एउटा आफ्नो डिस्क्लोज गर्छन् भनेर जानकारीमा आउँछ, तर अटो कम्पोनेन्ट्सहरू सपोर्टिङ मात्रै हुँदैनन् कहिले पनि, तिनीहरूको छुट्टै एउटा ऊ हुन्छ। किनभने अटो कम्पोनेन्ट तत्कालै चाहिहाल्ने चिज होइन। जब तपाईँ सवारी साधन गुडाउनुहुन्छ, बिग्रिन्छ अनि चाहिने हो, त्यसको रिक्वायरमेन्टहरू पछि चाहिने हो। र त्यहाँ भएका जुन प्रदर्शनीमा राखिएका कम्पोनेन्ट्सहरूको के छ भने देशैभरिबाट विभिन्न व्यापारीहरू आउँछन्, कुन सामान कुन इम्पोर्टरले इम्पोर्ट गरिरहेको हुन्छ त्यो जानकारी त्यहाँ पाइन्छ। पछि उहाँहरूलाई त्यो कारोबार गर्न सजिलो हुन्छ। त्यो एउटा जानकारीमूलक एक्चुअली अटो कम्पोनेन्टको त्यहाँ स्टलहरू चाहिँ कुन कुन अटो कम्पोनेन्टहरू नेपाली बजारमा पाइरहेछ, कुन कुन कम्पनीहरू भित्रिसकेका छन् र कुन कुन कम्पनीका को को डिस्ट्रिब्युटर छन्। त्यहाँ प्राय कतिपय ठाउँमा के छ भने डिस्ट्रिब्युटरहरू समक्ष सबैको पहुँचै हुँदैन, कहिलेकाहीँ मार्केटर पुगेका हुँदैनन् विभिन्न कारण। तर अटो सोले गर्दा सबैजना सहजै डाइरेक्ट इम्पोर्टरसँग जोड्न पाउँछन्, अरू पाउँछन्। त्यसले गर्दा त्यो अटो कम्पोनेन्टको छुट्टै ऊ छ र छुट्टै महत्त्व पनि छ त्यो प्रदर्शनीमा। प्रदर्शनीमा पनि उहाँहरूको पनि नयाँ प्रोडक्टहरू, त्यहाँ पार्टिसिपेट गरेका कम्पनीहरूको नयाँ प्रोडक्टहरू थियो, दर्शकहरूले भिजिटर्सहरूले त्यो हेर्न पाए। तर नाडामा त्योभन्दा अझ बेसी लगभग मलाई विश्वास छ यसपालि हामीले लगभग नाडामा मात्रै 40 भन्दा बेसी, अझ 50 पुग्छ कि 40-50वटा भन्दा बेसी नयाँ सवारी साधनहरूको लन्च हुन्छ, जुन आफैमा नयाँपन हो। र अब कम्पनीहरूले अझ त्यतिखेर अहिले त पहिलाभन्दा च्यालेन्जको रूपमा लिएर होस् या जे होस्, अझ विशेष छुटहरू दिएर भए पनि, प्रतिस्पर्धी भएर पनि हरेक चिज मतलब तपाईँले त्यहाँ अझ नयाँ प्रोडक्टहरू सुलभ मूल्यमा पाउनुहुन्छ भन्ने सोच्छ। त्यही भएर त्यो भ्रमण चाहिँ गर्नैपर्छ, अवलोकन गर्नैपर्छ। नाडा अटो सो खालि सवारी साधन बिक्री गर्ने थलो होइन, यो जानकारीमूलक एउटा जानकारी गराउने थलो हो। एक्चुअलमा नाडा अटो सोमा तपाईँहरूले अब प्रविधिको बारेमा जानकारी गर्न पाउनुहुन्छ। अझ जुन सवारी साधनहरू बेच्न राखेको छ त्यसका कम्पनीबाट आएका टेक्निसियनहरू, स्पेसल त्यसका जानकारहरूले त्यसका बारेमा ब्रिफिङ गर्नुहुन्छ। तपाईँले कुनै पनि चिजको बारेमा माइन्युटली सिक्नु छ, जान्नु छ भने नाडा अटो सोभन्दा राम्रो प्लेटफर्म हुन सक्दैन। सँगसँगै हामीले नाडा अटो सोमा विभिन्न टक सोहरू, जानकारीमूलक, सडक सुरक्षासँग रिलेटेड अरू विभिन्न सिपमूलक कार्यक्रमहरूको लागि पनि विभिन्न कार्यक्रम, टक सोहरू, विभिन्न विज्ञहरू ल्याएर गर्ने गरेका छौँ र साथसाथै ब्लड डोनेसनको पनि कार्यक्रम गर्ने गरेका छौँ, जुन एकदम यसपालि पनि हुन गइरहेको नाडा अटो सो नाडाले आफ्नो स्वर्ण जयन्ती महोत्सवको रूपमा मनाउन गइरहेछ। एकदमै उत्साहपूर्ण वातावरणमा, उल्लासपूर्ण वातावरणमा भनौँ विभिन्न नयाँ सामग्रीहरू, नयाँ प्रविधिहरू र थुप्रै नयाँ ब्रान्डहरू सँगसँगै थुप्रै नयाँ लन्चेसहरूका साथ नेपालमै बनेका कम्पोनेन्ट्सहरू, हामीले एउटा नेपाल पेभिलियन पनि छुट्टै राखेका छौँ। त्यहाँ नेपाली प्रोडक्टहरूको प्रदर्शनी हुन्छ। नेपालमा पनि अटोमोबाइलको सम्भावना छ, नेपालमा कम्पोनेन्ट बनाउन मिल्छ, नेपालमा टायर, ब्याट्री, लुब्रिकेन्ट सबै उत्पादन गर्न मिल्छ भन्ने कुराहरू तपाईँ त्यहाँ आउनुभयो भने अनि तपाईँहरूले थाहा पाउनुहुन्छ नेपालमा अटोमोबाइलको सम्भावना के छ र नेपाल अटोमोबाइल क्षेत्रमा खालि इम्पोर्ट गरेर बेच्ने मात्रै नभइकन अब नेपालमै अटोमोबाइल म्यानुफ्याक्चर पनि गर्न सकिन्छ। किनभने जब हामी टु व्हिलर म्यानुफ्याक्चर गर्ने पोजिसनमा पुगिसक्यौँ, यो ठुलो उपलब्धि हो। यो सबै चिज एकै छानामुनि भएकोले गर्दा अझ प्रविधिबारे जानकारी पनि गर्न पाउनुहुन्छ। त्यस कारणले गर्दा छुटाउनै नहुने सो हो। त्यही भएर नाडा अटो सो अवश्य पनि अवलोकन गरिदिनु हुन म सम्पूर्णमा हार्दिक अनुरोध गर्दछु।